No shorts.
Welcome back to my channel and another vlog. फेरि पनि मेरो भ्लगमा स्वागत गर्न चाहे। अनि आज चाहिँ हाम्रो डे 4 ट्रेकिङको होइन, यहाँ अनुले कफी बनाइदिएछ होइन, उनीहरू पनि खाँदैछ यहाँ। बहिनी, हेलो बहिनी, बहिनी चाहिँ उठेको छैन है आज पनि। अब उता ढोरपाटन त्यो सम्म ठाउँतिर खोलातिर लान्छु भन्दैछ दाइले। त्यसपछि अब हामी सिधै काठमाडौँ पुगिन्छ होला नाइट बस चढेर पोखरादेखि। तर दिनभरि के कस्तो हुन्छ हेरौँ। गुड मर्निङ सबैजनालाई। अहिले कति बज्यो?
7:30।
7:30 भइसकेको छ है। यो घोडाहरू चाहिँ मान्छेहरू मात्रै फोटो खिच्ने हो यो। यहाँ फोटो खिच्ने घोडाहरू आइसकेको छ है। ढोरपाटन भन्ने। यस्तो चिसो नि भैँसी खेल्ने रहेछ हेर्नु। यहाँको कुकुरहरू चाहिँ खतरा खतरा छ कि हेर्नु है।
मिक्स।
अँ, भोटे कुकुर भने।
हाम्रो काली जस्तो रहेछ, सेम। ओए, हाम्रो काली जस्तो रहेछ।
ओहो रिया, गुड मर्निङ।
सो गाइस, अहिले चाहिँ हामी हिजोको भ्लग एडिट हेर्दै बिहानको ब्रेकफास्ट खाँदैछौँ है।
त्यो नि भएन। हेलो एभ्रिवान, हामी चाहिँ यहाँ घोडा चढेर उता पहाडी फुल भएको ठाउँमा जान लाग्यो है। यहाँ सबैजना घोडा चाहिँ यहाँ छ। म चाहिँ हिरो, आउनु चाहिँ हिरोनी है। फुल भएको ठाउँमा फोटो खिचेर अनि हामी घर जान्छौँ। मौसम पनि खुल्ला छ, यहाँ भ्युजहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। म माथि पनि चढेँ चढ्न चाहिँ घोडामा, अनि यहाँ अहिले पनि चढेछ है। हेर्नु को त यहाँ सिनहरू हेर्न सक्नुहुन्छ। साथीहरू चाहिँ यता आउँदैछ। म चढेको नाम चाहिँ के हो? म चढेको घोडाको नाम?
मेरो वाला कम्पिटेटिभ रहेछ। Let's go, निशालाई भेटाउनु लागि let's go.
हामी कुदाउँछ नि। यहाँ घोडा, म यहाँ छु। म बसेको भएन होला है।
ठिक छ।
म लडेको सम्झेँ है गाउँले। फोटो खिचेपछि अब हामी यस्तो गर्छ।
है, हामी चाहिँ अगाडि आइसक्यौँ, उनीहरू चाहिँ पछाडि पछाडि आउँदैछ। हामी चाहिँ फर्स्टमा छ, सेकेन्डमा, अनु दिदी थर्ड, निशा दिदी त लास्टमा।
यहाँ चाहिँ पछाडि छ, म यहाँ छु।
म त घामले हो कि घामले।
यहाँ चाहिँ हामी हाम्रो होटेल आइपुग्न लाग्यो। अनि अनु चाहिँ अगाडि गइसक्यो, अनि निशाहरू चाहिँ यहाँ पछाडि आउँदैछ। यसमै जानुपर्छ यहाँ।
गर्दैछ।
ल, हामी चाहिँ बल्ल आइपुग्यौँ। यिनीहरू झर्दैछ यहाँ। म चाहिँ सबभन्दा फर्स्ट आएको। निसा।
गाइज, हामी चाहिँ फर्किन लाग्यो है अब घरतिर। हाम्रो ट्रेकिङ अब यहीँ खतम हुन्छ। अब घर जान लाग्यो। चाहिँ यहीँ ढोरपाटन चिनरी गेस्ट हाउसमा बसेको होइन। तपाईँहरू पनि बस्न मन लाग्छ भने यहीँ आउनुहुन्छ। यहाँबाट ठ्याक्कै यता घोडाहरू सबै घोडा पनि यहीँ लिन आउने रहेछ। अब बाटोमा हिँड्दाखेरि कतै नौलो ठाउँमा गइहाल्यो भने भ्लग गरौँ ल, नत्र एकैचोटि घरमा गएर देखाउँछु ल। Sexy ladies. अस्तिको भिडियो यहाँ पुग्न हुँदैन रहेछ होइन। आज चाहिँ पानी परेछ, छिटो गएर गाडीमा बस्नु पऱ्यो। हामी चाहिँ गाडी चढिसकेको छौँ, अब हिँड्न लाग्यो। यो सबैजना आइसकेछ। अनि हामीसँग यो बाजे पनि जाने रे। कहाँसम्म जाने रे बाजे तपाईँ?
म बबाङ।
बबाङसम्म जानुहुन्छ अरे उहाँ चाहिँ। बबाङ। मैले के छुट्याइछ भने यहाँ हेर्नु सक्नुहुन्छ है मेरो हातको हालत के कस्तो छ।
फोटोग्राफर, भिडियोग्राफरको।
फोटोग्राफर र भिडियोग्राफरको स्ट्रगल। म यहाँ घाउ पनि भयो एकचोटि, एकचोटि प्ल्याङ्गै पछाडि पनि दुईजनाको फोटो खिच्दाखेरि त्यही पनि चित्त बुझ्दैन। के गर्नु म अब? ल भन्नुहोस् त साथीहरू, जिन्दगीमा गोरेटोमा म फोटोग्राफर र भिडियोग्राफर बन्दिनँ। नमस्ते, धन्यवाद, जय नेपाल।
By by. बाटोको हालत चाहिँ यस्तो भएको छ। सो अगाडि बाटो बन्दैछ।
कति लामो। ल, यहाँ चाहिँ साथीहरू बाटो बिग्रेर बाटो बन्दै रहेछ, डोजरले खन्दै रहेछ। अनि हामी चाहिँ त्यो पुल तरेर जाने हो। हेर्न सक्नुहुन्छ पर कति बवाल छ है। भाइरल रेनकोट है, भाइरल रेनकोट, सबैजनाले भाइरल रेनकोट। अब खोला आयो, खोला।
No shorts. Oh, yes. गाइजहरू भन त अब भ्लगमा यहाँ।
के भन्ने? हामी चाहिँ राति ढिलो भयो, त्यहाँबाट ढिलो हिँडेर होइन, गाडी पनि नहिँदो रहेछ। बस पार्कतिर बस्न लाग्यो, भोलि बिहान चाँडै जाने भनेर बस पार्कतिर लम्किँदैछौँ हामी। गल्यानी हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सातो पनि गल्यानी। के हो, दुर्घटनाग्रसित क्षेत्र। यो ठाउँमा त अघि नै
ल भनिदेऊ नि त।
अब अहिले नै चाहिँ I can't promise. चाइनाबाट आएपछि ब्रेकमा।
Bye bye.
दिइसक्यो मैले ज्याकेट।
राम्रोसँग पढ ल।
Bye bye. Have a good rest.
ए, छुट्यो भने मलाई भन्नु ल।
ओके। यो ब्याग चाहिँ कसको हो?
त्यो मेरो।
दाइको।
ल बहिनी, ल।
Bye bye. Bye bye bye.
By.
Guys, हामी चाहिँ कति बजी अहिले यता?
9:30 ठ्याक्कै।
9:30 बजे यहाँ यसरी घुमिरहेको। काठमाडौँमा भए त यहाँ मान्छेहरू घुमिरहेको थियो, यहाँ मान्छे नै छैन कि, सबै पसलहरू पनि बन्द। अञ्जना र नानी चाहिँ त्यहाँ अगाडि अगाडि हिँड्दैछ, खाना खानालाई हिँड्न लाग्यो। हामी चाहिँ यहाँ बिरयानी हाउसमा जाँदैछ। खाना खान जान लाग्यो हामी बाहिरतिर। कहाँ खान जाने हो? पोखरामा। घर जान भ्याएन कि अरे? खाना खाने ठाउँमा हिँड्दै हिँड्छ खाना। खै यिनीहरू चाहिँ थकाली खाने भनेर जान लाग्यो। चलो चलो।
ल फाइनली खोज्दा खोज्दा पाइसक्यो।
नि त्यसरी।
र हामी आइसकेको छौँ। खाना हेर्न लाग्छ यहाँ के के खाने भनेर। हाम्रो चाहिँ नामै आउँदैन यार।
लस्सी।
लस्सी, स्प्राइट अनि उता के खाएको आउनु तैँले? हट लेमन खाएको छ। अनि अब चटपट पनि आइसकेको छ क्या अहिलेको लागि चाहिँ। अब खाऊँ।
ल आटा खानु।
खोइ मलाई नि दिन्छ।
ठाउँ टाढा रहेछ क्या।
ठाउँ टाढा भयो क्या अलि। ल खाऊँ।
अनि अर्को।
चटपट खाएर हामीले चाहिँ चटपट खाइसकेर यहाँ अरू खानेकुराहरू आइसकेको छ। थुक्पा, चाउमिन अनि फ्राइड राइस। कस्तो लाग्यो चटपट? बोल्दैन त। हामी चाहिँ टन्न खाएर अब फेरि सुत्न जान लाग्यो है। होइन, पैसा पे गर्दैछ। अहिले पानी पनि नानीहरूले हुँदैन। लखन चोक रे, लखन चोक। हामी लखन चोकतिर हिँड्दैछौँ है। गइसक्यो, अब फर्किँदैछौँ हामी चाहिँ यता। यहीँ नजिकै हो। खाजा खाएर फर्किँदैछौँ होइन। हामी चाहिँ यहाँ काठमाडौँ आइसकेको छ पोखराबाट। अब यो कहाँ जाने हो? कहाँ जाने हो? नि आफ्नो घर जाने, लोलाङ जाने। ल हामी चाहिँ फाइनल्ली पोखराबाट काठमाडौँ आइसकेको छ। रिया उतै जाने हो। रिया चाहिँ बानियाटार, अञ्जना उता लोलाङ जाने, म चाहिँ बस जाने। काममा जाने। अब एकैचोटि गर्दा पख बोलाउँछु, कति बेला आउँछ अनि जाने हो।